ओहो,
मात्र होइन।
मस्त पानी खाइएको छ यहाँ। अब मेरो पालो पानी खाँदैछ।
बिहानको फर्स्ट पानी हो यो। म तातो पानी खाइएन, यो पनि भयो। अनि योबाट मोबाइलमा हाल्दा कसरी हाल्ने? मोबाइलमा हाल्दा चाहिँ कसरी हाल्ने?
मेमोरी कार्ड,
मेमोरी कार्ड हाल्नु।
यो मेमोरी कार्ड हुन्छ, मेमोरी कार्ड निकालेर कपी गर्ने क्या। नमस्ते साथीहरू, आज पनि नयाँ भ्लगको साथमा उपस्थित छु म र मेरो साथी Roshan.
Hi hello guys, good morning.
र अहिले हामी मर्निङ वाक गर्ने क्रममा फर्किने क्रममा छौँ। फर्किने क्रममा चाहिँ हामी यो अस्ति नै हामीले च्याउ भेटेको यो एक्लै सखुवाको एरियाबाट यस्तो भित्र छिर्दैछौँ, कुछ केही होला भनेर छिर्दैछौँ। कस्तो देखिरहेछ, नयाँ नयाँ हाम्रो एक्सपिरियन्स हो।
आजको मौसम ठिक छ, आजको यो मौसम चाहिँ राम्रै छ होइन।
ल साथी, केही विस्तृत
हिजो चाहिँ अलिकति अलि एकदम कुहिरो लागिरहेको थियो, मौसम धेरै च्यालेन्ज गरेको थियो। आज एकदम राम्रो छ, राम्रो छ।
राम्रो छ आज मौसम। हुस्याला ठिक कि नठिक?
हुस्यो लागेको पनि खासै नराम्रो हो, हिजो त ठिकै लागेको थियो, आज यत्तिकै हुनु पऱ्यो क्या, मौसम यत्तिको सही छ।
ल मौसम हाम्रो राम्रो छ साथी, मेरो चाम्रो छ।
ल है, ल गाइस,
हामी यसरी हिँडिरहेछौँ, पलटको बाटो हो।
बोल्न चाहिँ हाम्रो छ नि, शब्द शब्दमा वार हान्नुपर्छ क्या।
वार हान्नुपर्छ
हो भने बोल्ने
अनि मात्रै मान्छेले मन पराउँछ।
अनि मान्छेले एट्र्याक्सन भन्ने के हो,
के बोल्ने त हामी, के बोल्ने यार, के बोल्ने, बोल्नु पऱ्यो नि त। वार हान्ने
जे बोले पनि शब्द निक्लिनु पऱ्यो मुखबाट कि, शब्द निस्किनु पऱ्यो बोल्ने कुरा।
शब्द त निस्किरहेको छ नि साथी, हाम्रो शब्द
अब यस्तो मौसम छ, यस्तो हरियाली वन जङ्गलको हामी साथमा मर्निङ वाक गरिरहेको छौँ, त्यो मजा पनि अर्कै छ होइन, एकदम आनन्द फिल।
अर्कै छ एकदम, बिल्कुलै अर्कै।
अहिले कति मान्छे सुतिरहेछन्, त्यो सुत्ने मान्छेले होइन उसलाई मजा सुत्नमा आइरहेछ होला, तर जे भए पनि हामीलाई यहाँ हाम्रो यो मर्निङ वाक बिहान बिहानको मौसमको त्यो मजा भनेको भिन्नै मजा हो कि, यो मजा मान्छेले लिन सक्दैनन्।
भिन्दै मजा एकदम सक्दैन, कति सुतेको
सुरुमा गाह्रो होला, तर अहिले हामीलाई एकदम मजा आइरहेछ, एकदम राम्रो भएर बडी हेल्थदेखि लिएर सबै कुरोलाई राम्रो छ।
त हो एकदम। यो चाहिँ पोइन्टको कुरा।
हो कि होइन?
ल ताली बज्छ यहाँ। ल
ल यस्तो चिल मौसममा छ हामी। हाम्रो हिजो विस्तृत पार्टी, अब राष्ट्रिय स्वतन्त्र पार्टीको पनि सानो भिडियो क्लिप्सहरू हेऱ्यौँ र नेपाली जनताहरूमा क्रेज चाहिँ रहेछ भन्ने कुरा बुझ्यो होइन।
आमसभा थियो अब।
यो क्रेज रवि लामिछानेले बुझ्नु पऱ्यो। अग्रिम शुभकामना छ, राम्रै गर्दै जानु पऱ्यो पार्टीलाई।
म चाहिँ हुँदिनँ देशमा हो क्या,
म हुँदिनँ सायद, नभए पनि राम्रो हुनु पऱ्यो, तर विकास हामीले हेर्नेछौँ।
विकास हामीले हेर्दैछौँ।
र रवि लामिछानेले
ल त्यस्तै हो।
अहिलेको फ्युचर भनेको उसैको नाममा राखेको छ। भोलि उसले पनि नराम्रो गऱ्यो भने त्यसको लागि हामी पनि अब लाग्नुपर्छ, के गर्दा ठिक हुन्छ। देश जननी जन्मभूमि भनेको रवि लामिछाने जति हाम्रो पनि छ।
छ
हामीले पनि देशलाई अब देशको निम्ति के गर्न सक्छौँ भन्ने कुरा चाहिँ अब म भन्न चाहन्छु। यो एउटा सन्देश छ।
बाटो चाहिँ खत्रै छ है हाम्रो।
बाटो खतरा छ, यो बाटो हेर्नु यो सिचुएसन, यो भित्री बाटो हो। यसलाई हामी भोलि अब केही गरी प्रोजेक्ट अनुसार राम्रो काम भयो भने ठुलो बाटो पनि बनाउन सक्छौँ। यो भन्ने कुरा सानोबाटै ठुलो हुने हो।
हो
यो हामीलाई चाहिने खालको बाटो भयो भने यसलाई हामी ठुलो बनाउनु पनि गर्छौँ।
ल ल बोल्दै हिँड्नु यस्तो फर्केर, ओइ यस्तो फर्काएर बोल।
ल गाइज,
गाइज भन्ने हो नि त बच्चाहरूले भन्ने गाइज।
हेलो ब्रो, अब चाहिँ हामी होइन लागिरहेछौँ बाटोतिर। अब के भन्ने, मौसम एकदम च्यालेन्ज। के बन्द हुन्छ त यार,
बन्द होइन, त्यो रेकर्डिङ भइरहेछ,
रेकर्डिङ भइरहेछ। अब क्यामेरा चाहिँ के हुन्छ?
यो स्क्रिन मात्रै अफ भयो, रेकर्डिङ भइरहेछ।
ए ल ठिक छ।
बोल्दा हुन्छ,
बोल्दा के अडियो मात्र हो कि भिडियो नै आउँछ?
भिडियो नै आउँछ हौ।
आउँछ। यो पनि एकदम अचम्म लाग्दो रहेछ होइन, नयाँ अनुभव हो। ल ठिकै छ गाइज, हामी चाहिँ अब लगभग लगभग 7 बज्न लाग्यो होला। हामीले बिहानको मर्निङ वाक चाहिँ हामी सकेर अब फिल्डतिर जाँदैछौँ र 7 बजिसक्यो।
7 बजिसक्यो।
ल ठिकै छ, हामी आइरहेछौँ। यसो अब रमाइलो बिहान बिहानको मर्निङ वाक दिनु परिहाल्यो।
अलिअलि मर्निङ वाक नदियो भने त हुँदैन, फेरि शरीर बडी हेल्थलाई पनि राख्नु पऱ्यो होइन। एकदम फिट राख्यो भने संसार हेर्न पाइन्छ, विश्व, यो नेपाल त हाम्रो जन्मभूमि, हाम्रो देश भइहाल्यो, विश्व खानुपर्ने छ हामीले। गोर्खालीहरूले गरेको रसियामा लडेको थाहा होला नि गाइज, रसियामा लडेका छन्, नेपालीले कहाँ लड्दैन, जहाँ पनि भिड छ।
सही बोल्यो अहिले, बोल्यो यसले, बोल्यो खतरा बोल्यो।
नेपाली भनेको पावरफुल हो क्या, जहाँ पनि चिनारी छ नेपालीको। गोर्खाहरूको अहिले चिनारी अहिलेसम्म हामीले भुल्न सकेको छैनौँ क्या। गोर्खाली भनेको गोर्खाली हो, हो कि होइन गाइज? ल हेर,
टोपीमा, मलाई टोपीमा कस्तो देखाएको नि।
ल मलाई टोपीमा यस्तै हो होइन। अब अहिले अँध्यारोको सिन छ, हामी एकदम यस्तो हेर्न सक्नुहुन्छ। यो भनेको यो चान्चिने मान्छे हिँड्ने ठाउँ हो, यो चान्चिने मान्छेले गर्न सक्छ यो काम। हेर यस्तो यो बिहान बिहान उठेर यस्तो यस्तो ठाउँमा
ल भोलि हामी उता गोरे डाँडा जाउँ है भोलि।
जगिङ गर्ने हो, जाने हो।
भोलि चाहिँ हामी माथितिरै जाउँ, भोलि बबाल भ्लग बनाउँ।
हाम्रो डेस्टिनेसन चेन्ज, भोलिको हाम्रो डेस्टिनेसन चेन्ज हुँदैछ, हाम्रो प्लान भइरहेछ, केही न केही चाहिँ गर्नै पर्छ है गाइज। अब यो सानतिनो मिसनले पनि काम गर्दैन क्या, अलि ठुलै सोच राख्नुपर्छ। ल अब हाम्रो यस्तो होइन, यहाँ चाहिँ
फर्काइदिएन। यहाँ हाम्रो साथीहरू पनि कुदिरहेछन्।
यिनीहरूलाई हटाउनुपर्छ फेरि होइन।
किन हटाउनु नि, को जस्तो विचार। तर के गर्नु, जुमै हुँदैन यार, यत्रो पर त कसरी तान्ने। यिनीहरू जहिले आउँछन् यार, हामीलाई भन्दा धेरै कुदेर जान्छन् यार यिनीहरू यार। स्क्रिन टच गरौँ। चौडीको फिल्ड, चौडीको भ्यू यस्तो छ अहिले हाम्रो चौडीको भ्यू।
टोपी खोलेर भ्लग हान्नु खोज्दैछ, अब जाने मान्छे। ल गाइज अघि चाहिँ होइन, अब हामी सही डेस्टिनेसन चौडीमा आइपुगेका छौँ। हाम्रो फिल्ड यो पुरानो फिल्डलाई अहिले हामीले नयाँ डेकोरेट गरेर अलि नयाँ बनाएको छौँ। यसमा पनि हाम्रो श्रमदान परेको छ। र अब राजनीतिक विषय चर्चामा भन्नुपर्दाखेरि चाहिँ यो हर्क साम्पाङ छ नि, हर्क साम्पाङ चिनेको धरानको मेयर हो, त्यसले पनि नराम्रो गलत अभिव्यक्ति दिइरहेछ।
के भन्छ
हुन त के भन्दैछ भने म राष्ट्रपति प्रधानमन्त्रीको फोटोहरू अब कार्यालय कक्षबाट फाल्छु राख्दिनँ भनेको छैन, ए नम्बरको फोटो राख्छु भन्दैछ। होइन त्यो ठिकै हो होइन, अहिले परिवेश अनुसार नेताहरूको फोटो राख्नु त म पनि भन्दिनँ, तर कानुन भनेको कानुन हुन्छ, कानुनलाई मान्नुपर्छ। मेयर कानुन छ त जुन हो नेपालको कानुनमा जो भए पनि त्यो अब त्यो अनुसारले हर्क साम्पाङ राम्रो छ।
त्यो राख्नै पर्छ भने कानुन छ र? छैन।
अब हर्क साम्पाङको फेरि एउटा एक्सन दर हुन्छ, त्यो एक्सनले चाहिँ गर्दाखेरि
रियाक्सन हुन्छ।
रियाक्सन हुन्छ फेरि गाइज।
सो अहिले चाहिँ भने हामी आजको भिडियो यति नै गर्दै हामी बिट मार्दैछौँ। हस्त नमस्ते।